यसरी
के साह्रो भाइ सँगै घुम्न आएको मान्छे एक्लै एक्लै
त्यो मान्छेले चाहिँ आज अचम्म गर्यो यार।
अर्को त अनि बडै हिँड्दैछ।
यो चाहिँ ग्रेट वाल अफ the China भने जस्तै यो पनि त्यस्तै त्यस्तै छ है। बनाउनु त खोजेकै हो। सुन्दरताको तिमी के के हौ के के हौ। यहाँ बयान र विश्लेषण प्रशंसा गरेर साध्य छैन, जति गरे पनि शब्दहरू अपुग नै हुन्छन् भनेर मैले भने। तपाईँहरूले गर्नुहोला, यो जिम्मा तपाईँहरूलाई मैले छोडेको छु।
धेरै पैसा हाल्दै
रिपेयरिङ हो। अब यस्तो छ,
त्योभन्दा बरु त्यही चुलो एउटा चुलो ल्याएर चलाएको हुन्थ्यो।
नयाँ लिएको हो त कुरा,
ल्याएको पनि हो नि, हेर्नु न सामलाले।
साङ्लाले पनि डढाइदिएको।
त्यो चुल्हा मिलेको छैन क्या त्यो।
यार
त्यो चुल्हाको चाहिँ प्लग फुत्दिएन।
ब्लक थुत्यो नि अहिले भर्खरै, पहिले थुतेको बनाउनै पर्ने मलाई।
यस्तो राम्रो बाटो भए तापनि खुट्टाहरू कामिरहेका छन् मित्रहरू। यस्तो राम्रो बाटो भए तापनि खुट्टाहरू कामिरहेका छन्। साङ्लाले हाम्रो भतिजाहरूको चाहिँ चुल्हा डढाइदिएको छ, त्यसलाई कानुन लाग्दैन त छ।
काकाले हान्ने नि यत्रो लामो।
ल
यो जङ्गलमा साङ्लोले गर्दाखेरि ज्यान गराएको छ।
आगो चाहिँ नलागोस्। ल अब यता यस्तो हेरौँ, यस्तो बनाएको छ कि त, किन हो त यस्तो सेफ्टी लगाइदिएको यहाँ?
नलड्छ भने नि
ए सुरक्षाको वातावरण चाहिँ अति उत्तम बनाइएको रहेछ।
यतिको भएपछि चाहिँ होइन प्रदर्शनकारीहरूसँग पनि बचिहाल्यो। सानो तिमीले ल प्रदर्शन गर।
नेपाल त चढिहाल्छ
कुरो के होइन, यो त काँडेतार जस्तो होइन, काँडेतार कोपा भन्दा यो त हेर।
काँडेतार।
पुरै हो।
अब यो त ढुङ्गा हानेर बनाएको छ।
यो चाहिँ मेसिनले काटेर कस्तो उयोहरू गरेर बनाउँदो रहेछ।
यो त्यही पातै हुन्छ, पातै हुन्छ, पातैले झ्याप झ्याप काटिन्छ, जानुपर्छ। बनाएको पनि देखेको छु। अब यसलाई सलम्याङ गर्दाखेरि अलिकति यो गोप्रोमा अलिकति धेरै कन्टेन्ट बन्छ, नगर्नु।
आयो खत्रकै गले त अन्त।
पनि गल्यो नि काका।
आमामामा खुरुक्कै भयो यार।
बबी बबी यता देखाउनु।
है देख्दैन, यस्तो कुरो देख्दैन नि, मधुरो भइहाल्छ।
झर्न सकिन्न कि यार, यहाँ त साथी।
नभएर यस्तो पाउँछ।
घस्रेर पनि झर्नु पऱ्यो, के गर्नु। अस्ति पोहोरको साल रुनु मात्रै नसकेको,
यत्रो जङ्गलमा जन्तु चाहिँ छैन क्या जनावर।
मृग कहीँ चढाउँदै थियो, मृगले घुराउँछ।
यस्तोमा खै के खाएर बस्छ होला र बिचराहरू।
घाँस घुस खाएको घाँसहरू पनि देखाउनु। जहाँ जुन ठाउँमा बस्यो त्यही ठाउँमा
त्यही हुन्छ।
हाम्रो नेपालतिर अब घरबारीतिर
भाँचिदिएको बिचरा त बाँदरले के खाओस्, घर त्यही भएर घर पस्नु थालेको होइन बाँदरहरू नेपालमा।
अब
घरमा पकाएको भातदेखि लिएर सब खाइदिन्छ है।
हाम्रो गाउँ, हाम्रो घर ठुलो गाउँको बिचमा छ। अच्छा, हाम्रो घरतिर पनि एउटा ढेँडो आइपुगेको थियो अरे।
तान्नु पऱ्यो मलाई।
ए हैरान चाहिँ म त सक्दिनँ। बरु यति चाहिँ गरेर यसरी ठेलेको भने चाहिँ यार
ए हालिदिन चाहिँ पर्ने यसरी।
बडो गजब हुने रहेछ यार।
सकिने रहेछ काका।
म त बुढो भएँ त भएँ, तिमीहरू त जवान छौ त यार।
कतिबाट बनाउनुहुन्छ भिडियो?
जवान मान्छेहरूले यसरी भन्नु हो र भन्नु। 30 पनि कटाएको छैन, 25 होइन,
30 पनि कति छैन,
25 होइन त।
28 वर्ष लागेको छु।
ए त्यतिखेर त ढुङ्गा पनि चबाएर खान्छु भन्ने बेला हो क्या। ल पोहोर आएको ठ्याक्कै ठाउँमा आइयो। अब यसो तलतिर गएपछि
बसन्त दाइ चाहिँ कहाँ जानुभयो फेरि?
ठिकै छ होइन, तपाईँ घरमा त ठिकै छ।
ए यही रहेछ, बसन्त दाइ कहाँ जानुभयो भने त।
5 बज्न आँटिसक्यो, अब सिधै जान्छ कता हो जानु।
तर ऊ त्यो परको चौरीमा सुन्तला छोडाएर खाएको।
देखाइदिए काका, देखाइदियो। खै त सुन्तला।
यसपालि त अनि अलिक माथिदेखि हिँड्ने भन्नुभयो र
के हो यो?
यहाँ केही न केही चाहिँ छ। यस्तोहरू देखाउनु हुँदैन, मार्छ फेरि। यो अवैधानिक हुनसक्छ।
चारै दिशातर्फ यहाँ सानहरू छ, पहाडहरू छ, यहाँ देख्न सकिन्छ कति कति सेकेन्ड कति कति के होइन, यहाँ सबै कुरो देखाइएको छ।
तल झर्ने यतै तल झर्ने यतै होला नि बसन्त
यता थोरै देखाएको छ, त्यहाँ 2 किलोमिटर छ।
ल
फेरि के फार्ममा बोङ देखाएको छ, के हो बोङ भने फेरि त्यसै पहाडै हो कि के हो?
जाँदाखेरि पारीको छ तर जानु पर्दैन।
अब त उकालो चढ्नु पर्दैन, सब ओह्रालो।
ल
0.80 किलोमिटर रहेछ नि त्यता त।
जानकारी बोर्ड यहाँ देख्न सकिन्छ।
उता 2 किलोमिटर देखाउँछ
जानकारी बोर्ड अब हामी सबै छिचोल्न सक्दैनौँ
कि सिधै ट्रेन चढ्ने नजिक पुग्नु पर्यो नि त।
अनि यता त फेरि फार्मो बोङ भनेको छ त, फेरि पहाडै हो कि के हो यता?
यो तलको डाँडा हो, तर अब त उकालो चढ्नु परेन।
होइन क्या, बोङ भनेको फेरि पहाडै हो कि के हो भने क्या यता?
र यसरी गन्थन मन्थन गर्दै गर्दै अब हामी ओह्रालो झर्छौँ मित्रहरू।
झर्ने त यही त होला, कता गएर यहाँ झर्छ, यो यहाँ क्या हो? यहाँ हेर्नु त।
मलाई त भोक लागेको छ। यो म्याप अनुसार हामी कहाँबाट ल आनसान सिधै यहाँ रहेछ त नि,
फनमा बोङ भनेको त हामी यहाँबाट यहीँ पुग्नु त होला नि, यहाँबाट त अनि फेरि यहीँ त झर्नु पऱ्यो कि। अनि हामी यताबाट
तर अलग अलगै झर्ने रहेछ।
अनि एकै ठाउँ झर्छ कि एकै ठाउँ झर्छ।
यहाँ भेटिन्छ क्या, यहाँ क्या, यो सेतोतिर आउँछ क्या,
यो यता आउँछ होला,
तल मिसिन्छ।
यहाँनिर।
ल ल जताबाट भयो नि जाउँ ल,
ए यहाँ तल, यो त फेदमै रहेछ नि त।
यतैबाट छिटो होला नि त हामीलाई होइन र?
जाउँ बाटो अलिकति
अनि यहाँबाट नि त, यहाँबाट फेरि
ए
बाटोको हिसाबले हेर्ने भने यता अलिकति सजिलो छ, त्यति होला। जताको गए पनि छिटो यता यता
ल जताबाट जानु त झोला झोला।
त आँखै रातो,
कता जानुभएको उतै?
यता छिटो
हामी छिटो हुन्छ, ठाडै छ नि त।
ल त म थरथरै भए पनि थरथरी गर्दै होइन झर्छु। ल ल त
काट्दै झ।
टेको पनि ल्याएको छु कि यसपालि त। यही ओह्रालोको टेकोले पिरले गर्दा मैले यो टेको किनेको हो नि त लौरी।
अब अलि पछाडि आउनु सकिन्न, यो जाडो।
सकिँदैन नि, यो त अन्तिम हो क्या यसपालिको।
अब गयो अर्कै ठाउँमा।
संरक्षण जाने भनेको मैले त संरक्षण टाढो छ, बिहानै हिँड्नुपर्छ। अब साथीहरू यहाँ त यसरी 10 बजे 11 बजे हिँड्नुपर्छ अनि उठाउनुपर्छ। ठ्याक्क टाइममा यति बजे है भनेपछि चाहिँ तयार हुनु पऱ्यो के, तयार हुँदैनन्। अब संरक्षण त पुग्नेलाई टाढो छ रहेछ, पुगेर 3 घन्टा 4 घन्टा त हिँड्नै पर्ने रहेछ। अब हुन त यहाँ पनि हिँडियो होइन, 1:30 बजीदेखि अहिले 5-6 बज्नु लाग्यो, 4 घन्टा 5 घन्टा हिँडिसक्यो नि मित्रहरू। यहाँ आएर फर्किने होला भनेर अस्ति नै सोचेको थियौँ हामीले, भरे त
यहाँबाट हेर्दाखेरि त्यही हो त देखिन्छ, त्यहाँबाट हेर्दा यो हो त।
हो यहाँदेखि चाहिँ हामीले त्यो डाँडा देखेर अर्को खेप चाहिँ त्यो डाँडामा आउनुपर्छ भनेर गएको के, अर्को खेप त्यो डाँडामा गएर फिर्नुपर्छ। ल यो भकुन्डो यहीँदेखि देखेको होइन त हामीले। ल अर्को साल चाहिँ त्यहाँ जाने है भनेर भने हौँ। अनि के गर्नु अब, त्यो त
सबभन्दा अग्लै 400
पहिला चाहिँ यहाँ आएको होइन तपाईँहरू, यहाँ आएर त्यो बल त्यहाँको बल देख्या
चिज त अर्कै रहेछ त्यो त,
यहाँ आर्मी क्याम्प पुरै रहेछ नि त।
भगुन्डो
सब आर्मी क्याम्प रहेछ होइन त त्यो त। ल मित्रहरू प्र्याङ्क भयौँ हामी।
फोटो the भाइलाई।
ल हामीले अब सुरिसानलाई यति नै बिदाबारी गऱ्यौँ।
हो। परेपछि त
हिउँ परेपछि आउँदाखेरि गजब हुन्छ होला है यहाँ हुनु त,
खतम हुन्छ नि परेको बेला कहाँ खतरा हुन्छ नि काका, हिउँ पर्ने बेला त जम्मै बाटो भिजेर चिप्लो भएको हुन्छ।
तर एकदम चाहिँ साहसिक चाहिँ हुन्छ है।
यस्तो सिँढी भयो झन् सजिलो हुन्छ क्या,
कहाँ यहाँ तलदेखि त थरथरी काम्नुपर्छ।
सिँढी भएन भने त सिँढी भयो भने त चिप्लिन्छ क्या, हुत्तुत्तु हुत्तिन्छ, खुट्टा दुख्छ क्या काका
हो, खुट्टा खाँदिन्छ र त नि,
सिँढी भएन भने।
साह्रो पर्छ।
सिँढी भयो भने सजिलो एकैछिनमा झरिन्छ नि सिँढी भएर।
छ अलिकति त
सेफ्टी पनि भयो सिँढीमा अहिले।
राम्रो बखुलेको रहेछ भइगयो त। यो पातले चिप्लो बनाउला जस्तो छ। र हामी झर्दैछौँ मित्रहरू। पछाडिको सरहरू पनि हेर्नुहोस्। आजको यात्रालाई हामीले यसरी समापन गर्दैछौँ मित्रहरू। अब टपमा पुगेर झरियो। चिसो एकदम चिसो छ, तैपनि अब हिँडिरहेको कारणले गर्दा यो हात दुखिन्छ। होला रे नानी केसी, माया लाउने तिम्रै बेसी नहुने रहेछौ र